हेलो साथीहरू, सबैजनालाई नमस्ते। वाइटी फ्यामिली लगायत सम्पूर्णलाई मेरो च्यानलमा हार्दिक हार्दिक स्वागत छ। आज हामीहरू बारीमा तोरी उखल्दैछौँ। मैले चाहिँ तोरी उखल्दैछु। मेरो बुढा क्यामेराम्यान भएर बस्नुभएको छ। धेरै वर्षपछि मैले काम गर्दैछु आज, त्यो पनि पहिलो अनुभव। कस्तो हुँदो रहेछ, सक्छु कि सक्दिनँ भनेर आएको। त्यस्तो गाह्रो त हुँदो रहेनछ। खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ काम गर्न। अनि यो यतातिरको उखेलेको चाहिँ हिजो मेरो बुढाले उखेल्नु भएको। हामी बजारबाट हिजो आएको हो। मलाई गाडी लागेर म सुतिरहेको अवस्था। आज बल्ल फ्रेस भएर बारीमा आएको हो। हेर्नु त साथीहरू, कति राम्रो छ तोरी। यो सबै मेरो बुढाले लगाउनु भएको तोरी पनि, गहुँ पनि, यहाँ छ नि केरौ, सबै उहाँले लगाउनु भएको बारीमा। मैले त तोरीसँगै केरौ पनि सबै उखलेकी छु। मेरो बुढाले मलाई रिसाउँदै हुनुहुन्छ, बिस्तारै उखल भन्दै हुनुहुन्छ। मैले फेरि भात्तभित्त पारेर मलाई छिटो छिटो गर्नुपर्छ कि कामहरू पनि एकदम भात्तभित्त पार्दैछु। यहाँ हेर्न सक्नुहुनेछ, काम बिग्रिरहेको छ, मलाई रिसाउँदै हुनुहुन्छ। मैले चाहिँ बुढालाई फकाउँदैछु। हामीले चाहिँ के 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 बोलेको हुनाले मैले पछाडिबाट साउन्ड अफ गरेर पछाडिबाट बोल्दैछु। उता देखिएको चाहिँ हाम्रो दादाको घर हो। अब मलाई थकाइ लागिसक्यो, म चाहिँ बस्नेछु। यो थालीभरि मकै भुटेर ल्याएको खाएर पनि सकियो, तोरी पनि आधाभन्दा बढी उखलिसकियो। अब म बस्नेछु। आधा त के भनौँ, मैले अलिकति दुईटा के भन्छ, दुईटा मुठा जति उखलेको छु। अब मेरो बुढाको काम हो यो सबै उखल्ने, म चाहिँ बस्ने हो। मैले चाहिँ नसक्ने भएँ, गाह्रो भयो। अब तिमी सक्दैनौ म गर्छु भनेर फायर भएर जानुभएको छ। यतातिरको छ नि यो गाउँहरू सबै हाम्रो दादाहरूको हो। गाउँ पनि राम्रो छ, हेर्न सक्नुहुन्छ साथीहरू। पारी डाँडा देखिरहेको छ नि, त्यो डाँडामा चाहिँ हिउँ पर्छ अरे। अहिले चाहिँ हिउँ परेको छैन यो वर्ष। कस्तो दामी छ हाम्रो बुवाहरूको पुर्ख्यौली, बुवा मम्मी बसेको पुर्ख्यौली, जग्गा जमिन यस्तो छ। कस्तो लाग्यो साथीहरू हजुरहरूलाई? मलाई त साह्रै मन पर्यो। म यसरी बारीहरूमा यसरी भिजिट गर्न चाहिँ पाएको थिएन, पाएको थिएन भन्दा पनि म आएकै थिएन भनौँ न त, होइन। यस्तो दामी छ गाउँ, केरौ, पछि चाहिँ यहाँ मकै पनि कस्तो राम्रो हुन्छ अरे, होइन, दामी दामी हुन्छ अरे, धेरै फल्छ अरे। अब मेरो बुढा जानुभयो, यो सबै बाँकीभरि उहाँले नै उखाल्नुहुन्छ। हाई भन्दै हुनुहुन्छ उहाँले, तर बोल्नु भएको छैन। मलाई क्यामेरामा देखिन एकदमै लाज लाग्छ भन्नुहुन्छ। आज मैले जबरजस्ती गरेको। हामी त बुढाबुढी नै त्यस्तै छ हो, क्यामेरामा देखिने लाज मान्न, देखिँदा लाज मान्ने, कसरी हो कसरी। मलाई चाहिँ त्यो केरो उखली भनेर रिसाउँदै हुनुहुन्थ्यो, आफूले बिस्तारै गर्नुभएको छ। यो गाउँ चाहिँ छ नि, यो पनि हाम्रो हो। हामीलाई त यति गाउँ भएपछि एक वर्षसम्म पुगिहाल्छ खानालाई। अनि तोरी पनि बेच्ने हो, धेरै छ। ल साथीहरू, कसैलाई तोरी चाहिएको छ भने कन्ट्याक्ट गर्नुहोला है भन्नु पर्यो कि अझ। गाउँ पनि दामी छ, दामी दामी। गाउँघरभरि भन्दा हाम्रो गाउँ धेरै राम्रो छ, हाम्रो दादाहरूको गाउँ। यहाँ हेर्न सक्नुहुनेछ। आफू चाहिँ बुढाले कति ढिलो काम गर्नुहुन्छ, मलाई फेरि छिटो छिटो गर्नुपर्ने पर्छ। त्यही भएर मैले भातभित्त गरिदिन्छु। अनि बिगारी भनेर मलाई बस भन्नुभएको, त्यो पनि ठिकै छ, मैले बिगारेर म बस्न पाइरहेको छु। जे होस् खुसी लागिरहेको छ मलाई आज यहाँ आएर काम गर्न पाउँदा। सधैँभरि बजार बसेर बस्दा बस्दा हैरान हुन्थ्यो, यहाँ आएदेखि त टाइम गएको पनि थाहा छैन। काम गर्यो, यताउता गर्यो, बस्यो, साथीहरूसँग दिदीबहिनीहरूसँग गफ लगायो। यस्तै गर्दा गर्दै साथीहरू मेरो त टाइम गएको पनि थाहा छैन मलाई त। यो थालीभरि थियो मकै, सबै खाइसक्यौँ हामीले, अब यति बाँकी छ। यहाँ त मकै पनि मिठो हुने, रोटी पनि मिठो हुने, सबै थोक मिठो हुने, पानी पनि मिठो हुने, अर्ग्यानिक हो नि त है सबै थोक, त्यही भएर एकदमै मिठो लाग्छ कि जुन चिज पनि धेरै राम्रो लाग्छ। हाम्रो दादाको घर देखिरहेको छ, त्यो चाहिँ दादाको घर हो, मैले अघि पनि भनिसकेँ होला सायद। आज घाम पनि नलागेको अवस्था, एकदमै चिसो भएको छ यहाँ, जाडो जाडो भएको छ, अँधेरो भएको छ, बादल लागिरहेको छ। भिडियो पनि खासै राम्रो देखिएको छैन, तैपनि राम्रो मानिदिनु होला मेरो प्यारा प्यारा साथीहरू। अब कता देखाउनु, देखाएको देखाइ देखाएको देखाइ। अब मेरो बुढाले उखलिसक्नु भएको छ, हरियो हरियोमा आइसकेको छ हामीहरू उखलेर। अब यति तोरी, यो हरियो तोरी चाहिँ बाँकी राख्नेछौँ हामीले, यताको यो पाकेको मात्रै उखल्नेछौँ। यो बाँकी राखेर भोलि फेरि आउनेछौँ बारीमा उखल्नलाई। अहिले हामी घर जानेछौँ। घर गएर साथीहरू म ढिकीमा चामल कुट्न जानेछु हाम्रो दिदीहरूसँग। नास्ता सास्ता खाएर नुहाइधुवाइ गरेर हेर्दै गर्नुहोला है त। ल साथीहरू, म बारीबाट आइसकेर पनि नुहाएर अर्ग्यानिक चुलो अगाडि बस्दै गरेको अवस्था देख्न सक्नुहुनेछ। यहाँ मेरो देउरानीले तरकारी पकाएकी छन्, अर्ग्यानिक तरकारी, सिस्नो र आलु, सिस्नो र आलु हो कि पिडालु हो, पिडालु हेर्न सक्नुहुनेछ, कराईभरि छ। अब रोटी पकाउँछिन्, रोटी र तरकारी खाएर हामी फेरि पनि काममा जानेछौँ, हेर्दै गर्नुहोला। यहाँ चाहिँ किन कालो देखाएको यसरी, सायद यो भित्र भएर होला, कालो कालो देखिरहेको छ। अर्ग्यानिक खाना खाँदैछौँ। यहाँ चाहिँ बहिनीले तरकारी पकाउँदैछिन्, अब रोटी पकाउँछिन्। खाएर हामी फेरि पनि ढिकीमा जानेछौँ दिदीहरूसँग। म हेर्दै गर्नुहोला, म हजुरहरूलाई पनि ढिकी कुटेको देखाउनेछु। देउरानीले नदेखा भन्दैछिन् है, भिडियो रिसाउँदैछिन्, मैले जबरजस्ती देखाउँदैछु। हामी ढिकीमा आइसकेको छौँ, मैले ढिकी कुट्दैछु। यता काइली दिदीले घान लगाउँदै हुनुहुन्छ, हाम्रो साइली दिदीले पिठो चाल्दै हुनुहुन्छ। छोराछोरीले ढिकी देखेर खुसी भइरहेका छन्। ल हामीहरू ढिकी कुटेर पनि फर्किसकेको। हाम्रो साइली दिदी अगाडि गइसक्नु भएछ, बाबु चाहिँ अहिले पछाडि आउनुभएको हो। ढिकी चाहिँ उहाँले कुट्नु भएन, तर पछाडि आउनु भएर भेट भएको हो। अगाडि लागेको हाम्रो देउर बाबु हुनुहुन्छ। यहाँ चाहिँ हेर्नु न साथीहरू, कस्तो राम्रो छ कि है गाउँ। हामी यही घरमा आएर ढिकी कुटेको। यो चाहिँ मेरो फुपूको घर हो। गहुँ मकै, के अरे सरी मकै भनेको गहुँ, त्यसपछि केरो, आलु, कस्तो राम्रो छ कि गाउँ भनेको गाउँ नै हो। यहाँ फेरि जस्तो लगाए जसरी लगाए पनि मजाले फल्छ कि, धेरै उब्जनी हुन्छ, एकदम राम्रो छ यहाँको माटो। पारी देखिएको छ नि डाँडाहरू, त्यहाँ चाहिँ हाम्रो गाई बाख्रा चर्न जान्छ। हामीले घाँस दाउरा काट्ने वन पनि त्यतै हो। यहाँबाट धेरै टाढा छैन, टाढा मात्रै देखिएको मात्रै हो, नजिकै छ। डाँडाहरू यस्तो छ। मैले त हजुरहरूलाई सबै देखाइसकेँ, हाम्रो गाउँघर, हाम्रो बारी, हाम्रो डाँडा पाखाहरू सबै देखाइसकेँ। कस्तो लाग्यो हजुरहरूले भन्न सक्नुहुनेछ।
हाम्रो गाउँपालिका चाहिँ यो पारी यहाँबाट देखिएको छैन, पारीको साइडमा छ, देखाउन सकिएन यहाँदेखि। हामीले पानी खाने धारा हो यो। यहाँ चाहिँ हाम्रो दिदी दिनभरि स्कुल जानुहुन्छ, बिहान गएर दाउरा यति धेरै गराउनु भएको छ। हाम्रो देउर बाबुले के के भनेर हँसाइरहनु भएको छ, रमाइलो कुरा गर्नुभएको छ, तर मैले साउन्ड अफ गरेर पछाडिबाट बोलिरहेकी छु। अब हाम्रो घर आउँदैछ। बाबुले पनि, देउर बाबुले तोरी ओखलेर यत्रो गुन्यु लगाइसक्नु भएको छ साथीहरू। यहाँ चाहिँ तरकारीहरू पनि टन्नै लगाउनु भएको रहेछ, काउली, बन्दा, लसुन। पारी पारीतिर पनि कस्तो राम्रो देखिएको गाउँहरू हरियो दामी। ल साथीहरू, अहिलेसम्म हेरेर मेरो भिडियो साथ दिनुभयो अनि सपोर्ट हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अहिलेसम्म हेरिदिएकोमा मैले यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। फेरि पनि सबैले माया गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई thank you so much. Bye.